हेलो साथीहरू, शिक्षक सेवा आयोगले निमावि तहको लागि जुन जेठ 17 गते परीक्षा लिने इक्जाम सेन्टर परीक्षा केन्द्र आइसकेछ, तपाईले कसरी चेक गर्ने तपाईको सेन्टर कहाँ परेछ त्यसको बारेमा भन्न गइरहेको छु। यदि तपाई च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुकबाट हेर्नुहुन्छ फेसबुक टिकटक पनि फलो गर्नुहोला। सर्वप्रथम तपाई यहाँ कुनै पनि ब्राउजर ओपन गर्नुहोला। म चाहिँ यहाँ फायरफक्स ब्राउजर ओपन गर्न गइरहेको छु। फायरफक्स ब्राउजर यसमा क्लिक गरेँ, त्यसपछि क्लिक गरेँ, त्यसपछि हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ शिक्षक सेवा आयोगको अफिसियल वेबसाइटमा जानुहोला, tsc.gov.np मा गएर इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि त्यसपछि स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गर्नुहुन्छ त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ तल स्क्रोल डाउन गर्नुहोला, त्यसपछि अझै स्क्रोल, त्यसपछि यहाँ रहेको छ देख्न सूचना रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ सूचना खण्डमा मिति 2082 जेठ 17 गते दिउँसो 1 बजे सञ्चालन हुने निम्न माध्यमिक तहको सामान्य परीक्षाको परीक्षा केन्द्र प्रकाशित सम्बन्धी सूचना आइसकेछ। अब यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि स्क्रोल डाउन गर्नुहोला। यहाँ स्क्रोल डाउन अझै गर्नुहोला। यहाँ स्क्रोल डाउन अझै गर्नु, त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ तल रहेको छ, यहाँ 5 बजेर 13 मिनटमा आएको छ यो। त्यसपछि यहाँ रहेको छ मिति 2082 साल जेठ 17 गते दिउँसो 1 बजे सञ्चालन हुने निम्न माध्यमिक तहको सामान्य परीक्षाको परीक्षा केन्द्र प्रकाश सम्बन्धी सूचना। अब यहाँ पुरा हेर्न क्लिक गर्नुहोस्, यसमा यहाँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ पिडिएफ लिङ्क आउँछ, देख्न सक्नुहुन्छ पिडिएफ लिङ्क देख्न सक्नुहुन्छ। यहाँ त तपाईँले सातवटै प्रदेशको रहेछ, जुन यहाँ नोटिस पनि रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ जुन 2082 2 महिना 17 गते जेठ 17 गते अपराह्न 1 बजे रहेको छ निम्न तृतीय श्रेणीको। र विभिन्न अब तपाईँले यहाँ अब कुन जिल्लामा पर्यो तपाईँको होइन इक्जाम सेन्टर हेर्न सक्नुहुन्छ। यो चाहिँ कोशी प्रदेश मोरङ, त्यसपछि यो मोरङ, त्यसपछि सुनसरी, त्यसपछि सुनसरी, त्यसपछि धनुषा, मकवानपुर, त्यसपछि चितवन, त्यसपछि कास्की, त्यसपछि यहाँ कास्की, दाङ, त्यसपछि तपाईँ रूपन्देही, त्यसपछि सुर्खेत रहेको छ, देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि यहाँ कैलाली। त्यो सातवटै प्रदेशको सातवटै जति सब्जेक्टमा खुलाएको छ त्यो सबै सब्जेक्टमा आएको रहेछ। जस्तै यहाँ देख्न सक्नुहुन्छ मेरो रोल नम्बर रहेको छ, यहाँ देख्न सक्नुहुन्छ यहाँ 120 50 25 61। यो चाहिँ मेरो सोसल सब्जेक्ट सामाजिक सब्जेक्ट रहेको छ। अब सामाजिक सब्जेक्ट देख्न सक्नुहुन्छ यहाँ तपाईँले सामाजिक सब्जेक्ट यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ जुन कोशी प्रदेशबाट मैले भरेको छु देख्न सक्नुहुन्छ यहाँ। त यहाँ तल स्क्रोल डाउन गर्छु, मेरो चाहिँ सुनसरीमा परेको रहेछ, सुनसरी, यहाँ सुनसरी इटहरीमा परेको रहेछ, देख्न सक्नुहुन्छ। मेरो योमा परेको रहेछ श्री पूर्वाञ्चल बोर्डिङ स्कुल इटहरी 20 सामाजिक विषय, यहाँ देख्न सक्नुहुन्छ। मेरो 50 26 रहेको थियो त्यो लाइनमा, अनि यहाँ 50 28सम्म रहेको छ, त्यही भएर यहाँ मेरो चाहिँ इटहरीमा परेको रहेछ। तपाईँले यसरी चेकआउट गर्न सक्नुहुन्छ कुन विषयको रहेछ त्यो विषय तपाईँलाई मजाले आफ्नो पढेर हेरेर तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। यसरी तपाईँले यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, या त तपाईँले वेबसाइटबाट पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। बेस्ट अफ लक भन्न चाहन्छु सबैलाई। Thank you so much, धन्यवाद। फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।